अग्रज भाइ बहिनी नाति नातिना सबैलाई धन्यवाद। सायद मभन्दा पुरानो त यहाँ मान्छे छैन होला, होइन? त्यसो भएर मैले अब अग्रज त भनिहालेँ, माफ गर्नु होला, सबैलाई धन्यवाद। मैले कार्यक्रममा सायद मेरो पनि पालो आउँछ कि भनेर मैले अनुरोध के अरे यसो आशा गरेको थिएँ, पालो आएन। सायद समयको पाबन्दी र व्यवस्थापनको कमजोरी त नभनिहालौँ अथवा अस्तव्यस्तता त्यसैले होला, होइन? त्यसमा पनि फेरि के भने म त्यति जात्रै पद र भाग पाउनेमा अग्रसर हुने मान्छे पनि होइन, धन्यवादै दिएँ। त्यसै विषयमा फेरि म एउटा माफ माग्छु मेरा साथीहरूसँग। अचानक मेरो सालाले बिहारे त फेसबुकमा लभ गरेर कहाँको कहाँको त्यसको नायक गर्न आएको, त्यो दिनभरि त्यसले मलाई यति अप्ठ्यारो पार्यो, त्यो फेसबुकले गर्दा यति अप्ठ्यारो भयो छ, त्यो गर्ने त गरो गरो म पाउनेले सजाय अनावश्यक पाएँ कि आज। त्यस कुरामा म यहाँ समयमा उपस्थित हुन नसकेकोमा क्षमा प्रार्थी छु। आज मैले भन्न खोजेको एउटा कुरो थियो,
निम्बहादुर चाचा, सहयोगी दाइ, बन्द सत्र प्लिज। नमस्कार हजुर विज्ञ।
होइन गर्न दिनुहोस्, के हुन्न अहिले, होइन म अपशब्द बोल्दिनँ, नराम्रो कुरो बोल्दिनँ, म अपशब्द बोल्दिनँ, नराम्रो कुरो बोल्दिनँ, त्यो लाइभ गरे पनि मलाई मतलब छैन।
भिडियो गर्न मिल्दैन एकदम होइन, त्यो पनि बन्द सत्र।
मैले एउटा मात्रै भन्न खोजेको थिएँ आज, के भने आज हाम्रा जनप्रतिनिधि र हाम्रा सभासद केन्द्रीय प्रतिनिधिको रोबरमा पत्रकारको विषयमा एउटा कुरो मात्रै गर्न खोजेको थिएँ, किनभने हाम्रा पत्रकार साथीहरूलाई धेरै लाञ्छना आउने गर्छ, पित प्रतियोगिता गरे उल्टो पुल्टो लेखे भनेर। त्यस विषयमा मैले एउटा मात्रै चुड्किला भन्न खोजेको थिएँ, चुड्किला भनौँ अथवा समस्या भनौँ, त्यो विषयमा मैले भन्न खोजेको थिएँ। त्यो मैले अवसर पाइनँ, त्यसको लागि मैले आफूलाई क्षमा याचना गर्छु, किनभने मलाई ठाउँ नदिनु भएकोमा आफैलाई क्षमा याचना गरेँ। मलाई कस्तो लाग्यो भने म एक किसिमको आर्ट, म पहिलाको आर्टिस्ट हुँ। एकजना मान्छे आर्टिस्ट कहाँ गएछ साइनबोर्ड लेखाउन, त्यसले गाई पालेको रहेछ, यहाँ शुद्ध गाईको घिउ पाइन्छ भनेर लेखाउन पर्ने रहेछ, गएर टिपायो। अर्को गएछ साइकल मर्मत गर्ने मान्छे, यहाँ साइकलको मर्मत गरिन्छ भनेर लेखाउनु पर्ने रहेछ। दुईटाले त्यहाँ त्यो आर्टिस्ट कहाँ गएर टिपाए, लेख्ने मान्छेलाई हतार रहेछ। आज हाम्रो कार्यक्रमको व्यवस्थापन पक्ष जस्तै कि हतार हतारमा को कोलाई राख्ने के के गर्ने भने थाहा हुन्न नि, उसले पनि फटाफट लेखेर कहाँ जानु रहेछ, साइनबोर्ड सिधा गयो। के लेखेछ उसले भने बा यहाँ साइकलको शुद्ध घिउ पाइन्छ भनेर एउटा साइनबोर्ड लेखिदिएछ। अर्कालाई के लेखिदिएछ भने यहाँ गाईको मर्मत गरिन्छ भनेर लेखिदिएछ। त्यस्तै अहिले हाम्रो सम्मानीय राष्ट्रपतिज्यूले पनि संवेदना दिने ठाउँमा कङ्ग्रेचुलेसन भनेर लेखेर पठाइदिनु भएछ। भनेपछि त्यत्रो राष्ट्रको जिम्मेवारी जनताको तलब खाएर बसेका त त्यति गल्ती गर्छन् भने हाम्रा पत्रकार साथीहरूले लेख्दाखेरि एक दुईवटा तलमाथि भएको त माफ हुन पर्ने हो नि, त्यो त हुन्न। बढी टिका टिप्पणी हुन्छ, किनभने आज मुस्कानले पनि यो शब्द बोलेको थियो होइन, कसैले गरेर होला, त्यही मान्छे खराब बनेर पत्रिकामा लेख्यो, त्यही मान्छेले फेरि पैसा दिएछ र पुरस्कार गरियो अरे, पुरस्कृत गरियो अरे, नगरपालिका प्रमुख अथवा अधिकृत कला हो है। यो कुरो आएको थियो कि यस्ता कुरा नआउनको लागि हाम्रा पत्रकार मेरा मित्रजन भाइ साथी छोरा नातिनी यहाँ त नातिनी पनि धेरै भयो, किनभने मेरो छोरीले पनि नातिनीले डिग्री पढ्दैछ, यो डिग्री पढ्ने सायद पत्रकार छैनन् होला, मेरो जेठा छोरा कि छोरीले डिग्री पास गरी डिग्री पढ्दैछ, यिनीहरूलाई नातिनी भने पनि फरक पर्दैन। उहाँहरूमा पनि यो चेतना जागोस् कि पत्रकारले लेख्दाखेरि कस्तो लेख्दाखेरि राम्रो हुन्छ, कस्तो लेख्दाखेरि राम्रो हुन्छ, यस्ता कुराहरूमा विचार गर्नुपर्छ। मैले त्यो भन्न खोजेको थिएँ, चान्स पाइनँ अथवा समय पाइनँ अथवा अवसर पाइनँ। अहिले त मन पऱ्यो भयो, मैले त जे भने पनि पाएको छु। अब यहाँभन्दा गर्व गर्ने ठाउँै छैन, किनभने नहुँदा नहुँदै पनि चाचा बोलेपछि हुन्छ भनेर जम्मोले पेले, मेरो त रोल पनि छैन केही पनि छैन नि। त्यसो भएर मलाई भन्न मन लागेको के हो भने अहिले पनि तपाईँहरू जानुहुन्छ भने मैले एउटा सुन्नुहोस् है साथीहरू, पत्रकार मित्रहरूले एउटा सुन्नुहोस् है, यता ए साथीहरू सुन्नुहोस्, जिन्दगीमा केही बन्न छ भने केही गर्नुहोस्। अब्दुल कलाम भनेको तपाईँले चिन्नुहुन्छ होला, यो इन्डियाको विद्वान मान्छे हो, साइन्टिस्ट हो।
चिन्नुहुन्थ्यो।
उसको अहिले त मरेर गए पनि friends club, Abdul Kalam friends club भन्ने संस्था छ।
त्यसमा अब्दुल कलामले बोलेका र गरेका कुराहरू धेरै स्टार्टर रूपमा आउने गर्छन्। त्यस कुराबाट म प्रभावित छु। उसले के भनेछ भने जिन्दगीमा अगर मरने के बाद भी जीना हो तो, मरने के बाद भी जीना हो तो कुछ पढ्ने लायक लिखो, पढ्ने लायक लिखो। सम्झिनु होला, हिन्दी शब्द हो, नबुझ्नु हो भने मैले नेपाली उल्था दिन्छु, मैले उसको हुबहु मात्रै भनेको। अगर मरने की बाद भी जीना हो तो कुछ पढ्ने के लायक लिखो, नहीं तो लिख्ने के लायक कुछ करो। जिन्दगीमा के भने कसैले केही गर्न सक्छ, मरेर पनि आफ्नो नाम लिउन सक्छ। जस्तै रामचन्द्रले के के गर्यो भन्ने कुरा रामायणमा उसले रामायण नलेखिदिएको भए सायद यो कसले अरे वाल्मिकी होइन, वाल्मिकीले रामायण नलेखेको भए रामको बारेमा कसैले पनि चर्चा सुन्ने थिएन र यो गर्ने पनि थिएन। त्यस्तै जिन्दगीमा मर्ने के बाद भी जीना हो तो त्यो भनेको छ नि, त्यसैमा प्रभावित भएर मैले के सोच्छु अहिले भने मैले अरू गर्न त सकिनँ भाइ, यो जिन्दगीमा के के गरेँ, कतिवटा संस्थापक भएँ, कतिवटा संस्था खोलेँ, काम गर्दैछु, तर पनि मलाई चित्त नबुझेर अहिले मैले जिन्दगीमा पढ्ने लायक कुछ गर्न सकिनँ, लेख्ने लायक हुन्छ कि भनेर मैले संस्था खोलेको छु अहिले मेरो सङ्ग्रहालय। तपाईँ मेरा जानुभयो भने सायद मैले गर्व साथ छातीमा हात राखेर भन्नुपर्छ, भन्छु पनि, छाती खोलेर भन्छु, मेरा जस्तो घर वातावरणयुक्त सरसफाइ, मेरा जस्तो घर एउटा गाउँमा 10वटा हुन्छ भने विदेशी अन्त जान्दैन। नपत्ता आएर हेर्नुहोस्, नपत्ता आएर हेर्नुहोस्। त्यसो भएर हामी पत्रकार जगतमा लागेका साथीहरूले आफ्नो छाप छोड्नको लागि काम गर्दा गर्दै ड्याङ्ग गोली कसैले खुकुरी हान्न माऱ्यो भने त ऊ डेकेन्द्र थापा यी कृष्ण जस्तो त होला नाम रहला, अन्यथा हाम्रो नाम रहन्न। त्यसो भएर यस्तो राम्रो बाटो अपनाउनुहोस् जो कि कसैले अपनाएको नहोस्, तपाईँले अपनाएको होस्, त्यसमा केही कुरो थप्नुहोस्। तपाईँ मर्नेको बाद भी जिना भनेपछि तपाईँ मरे पनि नाम आउँछ भने त्यो अजम्बरी हुन्छ अरे। त्यसो भएर मैले यो भन्न खोजेको थिएँ, दिउँसो समय पाइनँ अथवा अवसर मिलेन अथवा तपाईँहरूले ठाउँ दिनु भएन अथवा के कुरो मिलेन, मलाई त गुनासै छैन। त्यसो भएर छैन कि किन गर्ने गुनासो होइन। अब त्यसो भएर मैले के भन्छु भने साथीहरूलाई राम्रो काम गर्नुहोस्, नाम राख्नुहोस्, कसैले मेटेर मेटिनेवाला छैन।